हजुर, डेफिनेटली अहिले हामी चाहिँ हाम्रो यो फ्रेन्डली म्याचेसहरू भन्दा पनि हामी चाहिँ वर्ल्ड कप क्वालिफायर राउन्डको लागि चाहिँ बेस्ट अब टार्गेट गर्दैछौँ होइन। यो दुइटा म्याचले चाहिँ हामीलाई एकदमै धेरै कुरामा हेल्प गर्छ। अब अहिले हाम्रोमा म्याक्सिमम् तपाईँको पुरानो स्क्वाड छैन, नयाँ स्क्वाडमा तपाईँ 5-6 जना हाम्रो पुरानो प्लेयरहरू चेन्ज छ। त्यो कारणले चाहिँ अब कोचले पनि राम्रो राम्रो टिम प्लेयर्सहरूलाई एउटा मौका, एउटा चान्स अपर्च्युनिटीको रूपमा दिएको छ होइन। त्यो कुरालाई चाहिँ अब हामी प्लेयर्सहरूले पनि ग्र्याब गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दा चाहिँ यो दुइटा म्याच चाहिँ एकदम इम्पोर्टेन्ट छ हाम्रो लागि। हजुर, डेफिनेटली अब त्यहाँ गएपछि हामी पनि हार्छौँ भनेर खेल्दैनौँ होइन, अब जितको लागि खेल्छौँ, जति सक्छ आफ्नो तर्फबाट 100% दिन्छौँ। एन्टायर टिम अहिले एकदम हाई मोटिभेट छन् होइन, राम्रो ट्रेनिङ सेसन राम्रो चलेको छ। अहिले नयाँ कोच आउनुभएको छ, उहाँ एकदम फ्रेन्डली हुनुहुन्छ, एकदम हामीलाई केयर गर्नुहुन्छ, इन्डिभिजुअल प्लेयरलाई पनि उहाँले एकदम केयर गर्नुहुन्छ हरेक कुरामा। त्यो कारणले चाहिँ हामी एकदम खुसी छौँ उहाँसँग र यो टिमबाट चाहिँ हामी धेरै आशा गर्न सक्छौँ। यो दुइटा म्याचले चाहिँ हामीलाई डेफिनेटली यसले चाहिँ टिममा केही पोजिटिभ भाइब्सहरू चाहिँ ल्याउँछ। अभियसली अब किनभने अब सिनियर प्लेयर्सहरूमा त्यसमाथि अब पुरानो प्लेयर्सहरू नहुँदाखेरि डेफिनेटली अलिकति तल अप्स एन्ड डाउन चाहिँ हुन्छ, अलिकति गाह्रो हुन्छ, हामीलाई पनि टिम कोअर्डिनेट गर्न गाह्रो हुन्छ होइन। तर अब नयाँ भाइहरू पनि छन्, त्यसमाथि अब हाम्रो अन्जन भाइलाई अगाडि ट्राई गरिरहेको छन् होइन कोचले, अब विमल र भरत खवास छैन टिममा, त्यो कारणले हामीलाई अलिकति गेममा चाहिँ अप्ठ्यारो पर्ने सिचुएसन देखिन्छ होइन। तैपनि अब कोचले चाहिँ हामीलाई ट्रेनिङको प्याटर्नमा पनि तपाईँ हरेक पोजिसन वाइज हामीलाई उहाँले सिकाइराख्नु भएको छ। त्यो कारणले चाहिँ हामीले अब अहिले दुइटा म्याचमा चाहिँ राम्रै गर्छौँ भन्ने चाहिँ आशा लिएका छौँ र अगाडि हाम्रो डेफिनेटली भन्नुपर्दाखेरि चाहिँ पुरानो विगतका दिनहरूमा स्ट्राइकिङ लाइन चाहिँ अलिकति हाम्रो पोर भइरहेको छ। इभन अब डिफेन्स लाइनमा पनि अलिकति कति कमी कमजोरीहरू छन्, त्यसलाई चाहिँ अगाडि हामीले खेलाएर अगाडि बढिरहेका छौँ। अब यो दुइटा म्याचले चाहिँ भन्न सकिन्छ हामी कहाँसम्म जान्छौँ भन्ने कुरा। मेन भन्दा पनि तर मैले चाहिँ वर्ल्ड कप क्वालिफायर राउन्डको लागि चाहिँ हामीले अगाडि बढेका छौँ र यसले चाहिँ अझ पनि यही टिम स्क्वाड चाहिँ फुल स्क्वाड चाहिँ अब वर्ल्ड कप क्वालिफायर राउन्डमा हुन्छ भन्ने केही ग्यारेन्टी छैन। कोचले अझ पनि ट्राई गरिराख्नु भएको छ। अब यो पछि गेमहरू फेरि नयाँ प्लेयर्सहरू इन हुन्छन् होइन। त्यो कारणले गर्दा चाहिँ अहिले चाहिँ हामी एउटा राम्रो टिम, अझ स्ट्रङ टिम बनाउने लयमा लागिरहेका छौँ।
जस्तो एज अ क्याप्टन यो जुन स्क्वाड तपाईँको अनाउन्स भएको छ, जुन स्क्वाड लिएर जाँदै हुनुहुन्छ, त्यो स्क्वाडबाट चाहिँ एज अ क्याप्टन कतिको सेटिस्फाइड हुनुहुन्छ?
हजुर, अभियसली एकदम अब एज अ क्याप्टेन होइन, अब पर्फर्म गर्दाखेरि एज अ नर्मल पर्फर्म गर्दा धेरै डिफ्रेन्सेसहरू हुन्छन्, तैपनि अब एज अ क्याप्टेन यसलाई चाहिँ म एउटा आफ्नो अपर्च्युनिटीको रूपमा लिन्छु होइन, एउटा सौभाग्य पनि हो जो कोहीले पनि त्यतिकै पाउँदैन। त्यो कारणले चाहिँ यसलाई चाहिँ म आफ्नो तर्फबाट 100% निभाउँछु र सम्पूर्ण टिमलाई चाहिँ एन्टायर टिमलाई म कसरी अगाडि बढाउन सक्छु भन्ने कुरामा चाहिँ हरेक कुरामा मैले पनि मनन गरेर अगाडि बढ्ने चाहिँ मेरो टार्गेट छ र टिमलाई एउटा सक्सेसको दिशामा चाहिँ लाने मेरो मेन लक्ष्य हुनेछ।